नमस्कार, म भफै खालिङ सदा चाहिँ आज फेरि पनि नयाँ भिडियो लिएर आएको छु। म चाहिँ यतिखेर कहाँ छु भन्दाखेरि चाहिँ यो मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको यो घुम्ने मेराको गुम्बा आइपुगेको छु। यो गुम्बाको भिडियो चाहिँ तपाईँहरूलाई देखाउन बाँकी नै थियो। आज म तपाईँलाई यो गुम्बाको भिडियो देखाउने छु। यो पारी देखिने बाटो चाहिँ यो रातनाङ्गी हुँदै सल्लेरी जाने बाटो, यो घुम्ने मेरा नामले चिनिन्छ। यो भित्र धेरै ठुलो शेर्पा गाउँ छ। यो घुम्ने मेरा चाहिँ सधैँ सिँढी सिँढी अरू कुनै कसैको भिडियोमा देख्नु भएको छ होला, के अरे सिँढी सिँढी छ। आज म यो सिँढी माथि देखाउने छु, यहाँबाट प्रवेश गर्नेछु। यो सिँढी चाहिँ निकै स्टेप छ, जम्मा कतिवटा छ भन्ने कुरा चाहिँ यहाँ ठ्याक्कै चाहिँ मैले माथि सोध्नेछु। अब यहाँ लामाहरूलाई भेट्नेछु, त्यसपछि सोध्नेछु कति सिँढी रहेछ जम्मा। भाइ यो सिँढी कतिवटा छ? यो चाहिँ मेन प्रवेशद्वार गेट यति उत्कृष्ट छ यहाँको चित्र गुफा प्रवेशद्वारमै। यहाँबाट चाहिँ धेरै उकालो देखिन्छ यहाँबाट हेर्दाखेरि नि। यो सायद यतिको सिँढी अरू गुम्बामा छैन होला। खरीखोलामा पनि योभन्दा अलिक कम नै छ। खरीखोलामा 108 छ भने यहाँ चाहिँ 100 भन्दा बढी नै छ सिँढी। यहाँबाट म जानेछु। यस सिँढीलाई आकर्षण गर्नको लागि यहाँ मानी बनाइएको छ। यो सबै माथिसम्म नै मानी छ। कति रमाइलो। यो माथि गुम्बा छ, म गुम्बा देखाउने छु। यो बाटो चाहिँ यो उकालो जाने बाटो हो भने यो एक साइडबाट चाहिँ ओह्रालो झर्ने बाटो रहेछ। आमामा, यहाँबाट निकै ठाडो छ, पुग्नलाई निकै सास्ती रहेछ। म्याराथन ट्रेल चाहिँ यो बाटो हुँदै नै जानुपर्ने हुन्छ। यहाँ सिपी कति नम्बरको छ हेरौँ। यहाँ सायद 14 नम्बरको सिपी हुनुपर्छ। यहाँ यति धेरै आकर्षक बनाएको रहेछ यो गुम्बा चाहिँ। म्याराथन ट्रेल चाहिँ यो पारीबाट रातनाङ्गी सिलगढी डाँडा तल त्यो रोडदेखि नै त्यसपछि माथि गोटी स्टेबाट चाहिँ तेर्चो आउँछ। यो तेर्चो बाटो निकै उकालो श्वास भर्ने रहेछ। यो भर्याङ चाहिँ मैले गनिनँ। अब यहाँ सोध्नेछु गुम्बामा लामाहरूलाई। श्वास भरेको छ। त्यो पारी देखिने सडक चाहिँ रातनाङ्गी डाँडा, ए सिलगढी डाँडा, सरी सिलगढी डाँडा तल पर्छ भने रातनाङ्गी डाँडा माथि पर्छ। यो घुम्ने मेरो हुँदै पनि हिउँदको बाटो सल्लेरी पुग्न सकिन्छ। ल यहाँ चाहिँ सिपी कति नम्बर भनेर अघि भनेको थिएँ, यहाँ 10 नम्बर रहेछ। यहाँ सरहरू हुनुहुन्छ तयारी। आमामामामामा, यो त उकालो त निकै गाह्रो पो रहेछ। ए तपाईँ पर्नुपर्छ। ल नमस्कार है, नमस्कार। हजुर हजुर, डाक्छु ल गुम्बा त निकै आकर्षक पो रहेछ है यहाँ त। ल रनरहरू चाहिँ पारी आइसकेको छ। अहिले भनेको कति घन्टा बित्यो भने चाहिँ अहिले घडी हेर्नुपर्ने हुन्छ। ल कहाँको घुम्ने मेराको गुम्बा चाहिँ यो यस्तो छ। भित्र हामी अहिले केही बेरपछि हेर्नेछौँ। गुम्बा चाहिँ धेरै आकर्षक रहेको छ यहाँ यो घुम्ने मेराको। यहाँ सिपीमा 10 नम्बर सिपीमा चाहिँ स्वास्थ्यकर्मी सहितको टोली छ। ल 10 नम्बर सिपीमा चाहिँ आइसकेको छ। दुईजना फर्स्ट कति नम्बर हुनुहुन्छ अब यहाँ हामी हेर्नेछौँ। 10 नम्बर सिपीमा चाहिँ दुईजना आइसकेको छ। कति नम्बर कहाँबाट हुनुहुन्छ यहाँ आएर भन्नु, उहाँहरूको नम्बर हेर्नेछौँ हामी।
हलै पर्ने रहेछ यार। ल उहाँको नम्बर हेर्नेछौँ हामी, कति नम्बर रहेछ? ल सेकेन्ड 20-22।
यतापट्टिबाट यता
ल तेस्रो र चौथो पनि आइसक्नु भएको छ। फर्स्टमा दुईजना, सेकेन्डमा दुईजना। 20-12 अगाडि आएको छ भने 20-22 सेकेन्डमा आएको छ। यहाँहरूको नम्बर हेर्नेछौँ हामी। ल तेस्रोमा 20-9 आइपुगेको छ नम्बरको,
20-9 है।
20-09। उताबाट उताबाट पछाडि पछाडिबाट पछाडिबाट पानी छ।
हजुर, उतापट्टि जानु, पछाडिबाट। यहाँबाट 3जना क्रस गरेका छन् है, 20-12, 20-9 र 20-22।
फेरि 20-10 पनि आइसक्यो।
हजुर, अर्को 20-10 पनि। हजुर,
20-10 चौथोमा।
अनि 20-10।
ल 2009 को आइसक्नु भएको छ, पानी खाँदै हुनुहुन्छ। यहाँ खानेकुराहरू रेडी छ। पानी 20-10 पनि आइसक्नु भएको छ। 20-10ले पनि पानी खाँदै हुनुहुन्छ। पाँचौँ नम्बर पनि आइसक्नु भएको छ। नम्बर रहेको छ 20-20, 22 पाँचौँ नम्बर। यहाँनिर चाहिँ चोर्तेन पनि घुम्नुपर्ने छ। यो गुम्बाको पछाडिबाट गइसकेपछि पछाडि पानी छ। मैले पानी खाने ठाउँ पनि देखाइसकेको छु। अब फेरि छैटौँ नम्बर आउने बेला भएको छ। ल छैटौँ नम्बर आइसकेको छ। ओहो एलिस, ल बधाई बधाई। ल इन 6 नम्बर बिमु चाहिँ यिनै भेल मियो। ल भेल मियो यिनै मा यिनै ख्वाती रहेछ यार। इन 6 नम्बर बिमु थियो ल फिटेर चाहिँ राख्नुपर्ने रहेछ यार। छैटौँमा चाहिँ 20-25 नम्बरको मापे दुधकोसी वार्ड नम्बर 4 को एलिस राई गइसकेको छ। यो सातौँ नम्बर, यो सातौँ नम्बरमा कति नम्बर छ? 20-02 हो कि क्या? 2002 नम्बरको सातौँ नम्बरमा हुनुहुन्छ। ल बधाई छ है, बधाई छ, आउनुहोस् है, आउनुहोस्। भर्खर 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 छैटौँ भर्खर जाँदैछ। दुई।
10 मिनट भयो, 12 मिनट भयो, 12 मिनट।
अरू त यतै छन्।
उताबाट जानुहोस् है, उतापट्टि घुमेर।
ल आठौँ र नवौँ पनि आइसकेको छ। सँगसँगै आठौँ र नवौँ चाहिँ आइरहेछ। 20-04 र 20-06
यो के त
आठौँ र नवौँ। ल 20-06 अगाडि आठौँमा छ भने सातौँमा 20-04।
पानी खाने है।
दसौँ नम्बरमा पनि आइसक्नु भएको छ। 20-01, 20-01, 2001 आइसकेको छ। दसौँ नम्बरको धावक। 11 नम्बरमा 20-81, 2081।
11 मा छ है।
ल 11मा, ल बल गर्नु बल गर्नु, भाइ भर्खरको रहेछ। ल 12औँ नम्बरको नि अगाडि आइसक्नु भएको छ। 12औँ नम्बरको चाहिँ 2007, 2007। सम्म कति स्टेप छ हौ कन्सा दाइ? 105। ए 108 त पुग्दैन यो।
ए 145 भयो।
तल्लोसँग चाहिँ
ए तल्लोसँग चाहिँ 145।
यो यहाँ हेरिदिएको म चाहिँ
ए माथिल्लो 105, तल्लोसँग 145। ल 13औं नम्बर पनि आइसकेको छ उकालोमा, 21:05।
उता।
14औं स्थान र 15औं, 16औं, 17औं भनेपछि तिनवटा स्थान यहाँ आउँदैछ। नम्बर चाहिँ 2082, 2082 साल हो, ठ्याक्कै 2082 साल आइपुग्नु भयो।
ल भाइ बलबाट नम्बर आउँछ।
ल 2082 साल, ल कि ल यता उताबाट उता 2082 साल ठ्याक्कै उहाँ पर्नु भएछ, रामपुर हो।
हाम्रो रामपुरको भाइ रहेछ विद्यार्थी भाइ। हजुर उताबाट। हजुर यो रामपुरको भाइ,
कोफुको भाइ, कोफुको रनर्स
कोप्टीको भाइ, यो राम्रो भलिबल पनि खेल्दो रहेछ।
भलिबल डेन्जर खेल्थ्यो भाइ।
ल महिलाको पहिलो चाहिँ आइसक्नु भएको छ, पहिलो र सेकेन्ड महिलामा चाहिँ 20 कति हो,
टाइम कति भयो?
20-27, 20-27 महिलाको पहिलो। ल बधाई छ, बधाई छ। पछाडिबाट माथि जानुहोस्, त्यतैबाट जानुहोस्।
यताबाट पछाडिबाट जा।
20-27, यो पछाडि कति छ? 20-11,
20 27 20 11।
20-11। ए कहाँको बहिनी पो हुँदो रहेछ के यो कहाँको होइन नि?
होइन होइन
पोहोर सालको दोस्रो र तेस्रो है तपाईँहरू। लु अगाडि हुनुहुन्छ, ल बधाई छ। ल गुम्बा चाहिँ योभन्दा माथि रहेको छ, यहाँबाट म देखाउने छु। चाहिँ स्टोर रहेको छ, गुम्बा चाहिँ यो माथि रहेको छ। ओहो निर्माण पनि हुँदै रहेछ होइन? यहाँबाट जानु मिलेन,
मिल्छ उता।
यता त मिल्छ होला होइन? ल निर्माण हुँदै रहेछ, कस्तो दामी एम्बक हालेको। यो त हिजो लागेको होला होइन? के हुँदैन होला। ल निर्माण हुँदै रहेछ। कहाँको घुम्ने मेरा चाहिँ एकदम रमाइलो ठाउँमा छ। स्कुल यो भित्र रहेछ, गुम्बा चाहिँ यो माथि रहेको छ। गुम्बा चाहिँ यो भित्र है, पस्न मिल्छ। ल यहाँ भित्र जानु मिल्यो, दर्शन गर्नु मिल्यो। ल यहाँ मलाई अटाइदिनु न, सरी दुःखै भए पनि म दर्शन गर्छु, यसै गरेर नहल्लाइकन गरिदिनु। यतापट्टि चाहिँ यहाँ चाहिँ छ। ए बत्ती बाल्नु नि मिल्यो,
मिल्छ।
बत्ती छ,
छ।
एकजनाले बत्ती पनि दिनु, बत्ती बाल्नु पऱ्यो।
हजुर लिनुभएको छ।
यो गुम्बा चाहिँ कहिले बनेको थाहा छ?
थाहा छैन मैले।
थाहा भएन है। यहाँको मुख्य प्रमुख लामा कता हुनुहुन्छ? रुमतिर हुनुहुन्छ है। यहाँ पाठ पूजा गर्ने ठाउँ अझ मैले दर्शन गरिसकेको छु। भगवान् बुद्ध यहाँ राखेको छ, भगवान् बुद्धको मूर्ति, अवतारी लामाको फोटो, पुस्तकहरू। यो हामी जहाँ शेर्पाको गुम्बा पुग्छौँ हामी, बत्ती दिनु न, म बत्ती बाल्छु। जहाँ बौद्ध धर्मावलम्बीहरूले मान्ने जुन पूजा गर्ने गुम्बाहरू पुग्छौँ तब शान्ति मिलेको फिल हुन्छ मलाई। जहिले पनि म गुम्बा पुग्दाखेरि बत्ती बाल्ने दर्शन गर्ने गरेको छु म।
यहाँ प्रमुख लामा चाहिँ रुममा हुनुहुँदो रहेछ। बत्ती कहाँ छ?
अहिले बनाएकै छैन।
बनाएको छैन, बाल्न मिलेन।
मिल्दैन कि बनाएकै छैन।
ए यस्ता हेर्नु त छ भने बालिराखौँ, अब आइपुग्दाखेरि बल्ल बल्ल आइपुग्दा। यो गुम्बा चाहिँ धेरै वर्ष लगभग मलाई थाहा भए अनुसार भएको छैन, लगभग 10-12 वर्ष समथिङ भयो कि 22 वर्ष भइसक्यो।
22 वर्ष त्यति त भयो।
यो नयाँ भवन भनेको 22 वर्ष भइसक्यो है।
त्यति त भयो। यो अहिले यो नयाँ बनाएको छ पहिले पुरानो त यो
होइन, नयाँ बनेको त 10-12 वर्ष कति समथिङ जस्तो लाग्छ।
हजुर।
प्रमुख लामा भए उहाँले भन्नुहुन्थ्यो होला। ल यहाँ चाहिँ शेर्पाहरूको चाहिँ विशेष गरी स्कुल हुन्छ, लामा पढाइ हुन्छ। स्कुल जस्तै विद्यालयको पुस्तक नै हुन्छ, त्यसमा प्लस लामाको बुक छुट्टै हुन्छ। अहिले विद्यार्थीहरू यहाँ 3 जना मात्र पढिरहनु भएको छ, बाँकी विद्यार्थी फाल्टो क्लासमा है।
फाल्टो क्लासमा छ।
यो चाहिँ कति क्लास हो?
यो चाहिँ सबभन्दा नयाँ हो न, सानो सानो हो,
ए यो चाहिँ नयाँ।
नर्सरी जस्तो
जम्मा कतिवटा क्लास छ यहाँ?
छ होला।
6वटा छ है। ए यो चाहिँ नर्सरी।
हजुर, सानोको लागि
अरू क्लासहरू चाहिँ कहाँनिर छ?
उता साइडतिर छ।
पछाडि छ है।
हजुर,
अहिले चाहिँ के शेर्पा
सेवा हुने यो त भयो त टिप्टे।
टिप्टेन भाषा पढाइ भइरहेछ।
हजुर।
हस् त म पछाडि जानेछु। यो चाहिँ सबै स्कुल, यहाँ चाहिँ सबै विषयको पढाइ हुन्छ। टिप्टेन भाषा जुन लामा अक्षर पढाइ हुन्छ। यहाँ चाहिँ विद्यार्थी धेरै छ। यहाँ पनि पस्नेछु म, मिल्छ है भिडियो गर्नु। यहाँ पढाइ भइरहेको छ। यो चाहिँ के कति क्लास भन्न मिल्छ यो?
क्लास क्लास 2
हजुर 2 है, 2 क्लास विद्यार्थीहरू यहाँ यो टिप्टेन अक्षर भनौँ न होइन, लामा अक्षर, लामा अक्षर चाहिँ पढाइ भइरहेको छ। यहाँ अरू सबै स्कुलको विषय हुन्छ है। यहाँ इङ्ग्लिस नेपाली सबै हुन्छ,
यता त अब अहिले चाहिँ यता टिबेटन, उतातिर चाहिँ इङ्ग्लिस प्लस अलग अलग छ।
इङ्ग्लिस पल्लोमा हुन्छ है। यहाँ चाहिँ टिप्टेन क्लास। विद्यार्थी जम्मा टोटल गुम्बामा चाहिँ कतिजना छ? टोटल
30।
30 जना। भनेपछि तपाईँलाई नेपाली स्पष्ट आउँदैन है?
म अब धेरै त अब अलिअलि थोरै
थोरै थोरै आउँछ। भनेपछि यहाँ चाहिँ टिप्टेन भाषामा पढाइ भइरहेको छ। लामा अक्षर चाहिँ टिप्टेन अक्षर हुन्छ, टिप्टेन भाषा हुन्छ। सानैदेखि प्ले ग्रुपदेखि चाहिँ अब यहाँ चाहिँ कति 10सम्म हुन्छ है?
9।
12सम्म हुन्छ, 12 क्लाससम्म हुन्छ। यहीँबाट एसई हुन्छ, प्लस किताब चाहिँ अरू इङ्ग्लिस नेपाली सामाजिक सबै नै हुन्छ, तर विशेष गरी चाहिँ टिप्टेन किताब हुन्छ बेसी पढ्ने चाहिँ। यहाँ आउन मिल्छ है। खै टिचर,
टिचर उता कोठामा छ।
यहाँ चाहिँ कुन विषय भइरहेछ?
साइन्स र म्याथ।
साइन्स र म्याथ। साइन्स र म्याथ पढ्ने चाहिँ कतिजना छ?
4।
4 जना मात्र। स्टुडेन्ट जम्मा कतिजना छ?
खै थाहा छैन।
थाहा छैन है। तिमीहरू कति क्लासको हो?
हामी एक।
एक हो। यो छ जहाँ गुम्बा छ त्यहाँ स्कुल हुन्छ। स्कुल चाहिँ सरकारी विद्यालय जस्तो हुँदैन, अलिकति बेसी पढाइ चाहिँ लामा टिप्टेन भाषाकै हुन्छ। त्यस पश्चात अरू इङ्ग्लिस र नेपाली भन्छ। ए हो, यो यिनी गइरह्यो एक नम्बर बिखङ त। ल ल इन 20 ह्याम बिखङ त ल। यहाँ निर्माण पनि यसरी भइरहेको छ। म यहाँ बत्ती बाल्नेछु, बत्ती आइसकेको छ अरे। यहाँ म बत्ती बाल्नेछु। म गुम्बामा पुग्दाखेरि चाहिँ म अलिकति बौद्ध धर्म सम्बन्धी पनि आस्था राख्ने मान्छे, म बत्ती बालिराख्छु। देखाउनु, म बत्ती बाल्नेछु। केले बालौँ? यसै गरी बालौँ।
हजुर अँ, त्यो हो, त्यसै गर्नु तपाईँले।
यो कति दिन पुग्छ यसले?
यसले 2-3 दिन।
3 दिन पुग्छ।
हजुर।
कहाँनिर बालौँ? यहाँनिर बालौँ।
हुन्छ, त्यहीँ राखिदिनु।
म देखिरहेको छु नि।
हजुर अँ, तपाईँले।
चाहिँ जहिले पनि गुम्बामा आइसकेपछि म चाहिँ बौद्ध धर्म सम्बन्धी चाहिँ म अलिकति आस्था राख्ने व्यक्ति।
म जुन जुन गुम्बामा पुग्छु त्यो गुम्बामा चाहिँ बत्ती बाल्ने गर्छु, अलिकति मनमा शान्ति मिल्छ। अशान्ति महसुस भयो भने तपाईँहरू पनि गुम्बामा गएर बत्ती बाल्नुहोस्। तपाईँको सपना बिग्रियो, तपाईँलाई अशान्ति भएको महसुस भयो भने गुम्बामा गएर चाहिँ बत्ती बाल्दाखेरि अलिकति शान्ति मिलेको फिल हुन्छ। यो पवित्र ठाउँ, पवित्र ठाउँमा पवित्र सोच हुनुपर्छ, मान्छेमा पवित्रता हुनुपर्छ, धर्म कर्ममा पनि ध्यान दिनुपर्छ। मान्छेले कहिल्यै पाप गर्नुहुन्न, कहिलेकाहीँ पाप गरियो भने नि क्षमा माग्नुपर्छ। त्यही भएर गौतम बुद्धले जुन उपदेश दिएको थियो त्यसलाई पालना गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले बत्ती बालेको छु। त्यसै गरेर ए खिचिएन ए ल, तपाईँ पनि यसरी गुम्बामा पुगेर बत्ती बाल्नु होला, शान्ति मिल्छ। मैले भनिसकेको छु, मैले बत्ती बालिसकेको छु। गुम्बामा आएर चाहिँ बत्ती बाल्दाखेरि मलाई मन हल्का शान्त भएको जस्तो लाग्छ। यहाँनिर चाहिँ प्रमुख लामाहरू, अवतारी लामाहरू बस्ने ठाउँ हो यो दुईटा क्षेत्र चाहिँ। ल, मैले यहाँ पनि दर्शन गरिसकेको छु, बाहिर फेरि देखाउने छु। अघि बत्ती आएको थिएन, बिचमा मैले स्कुल देखाएँ।